हाम्रो अधिकांश ऋण पश्चिमाको छ भनेर तपाईँको तथ्याङ्कले भन्यो, तपाईँले राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई प्रस्तुत गरिरहनु भएको छ।
राष्ट्र ब्याङ्कको रिपोर्टमा आएको कुरा हो।
अब यो सरकार एमाले र काङ्ग्रेसको बनेको सरकारलाई बीआरआई रोक्नको निम्ति पश्चिमाले बनाएको सरकार भन्ने आक्षेप लागेको सन्दर्भमा कसरी हेर्नुहुन्छ?
अब दोस्रो कुरो, मैले आजभन्दा 5-6 वर्ष अगाडि मैले जियो इकोनोमिक्स भन्ने किताब लेख्दाखेरि यो बीआरआई भनेको के हो भन्ने बारेमा गहिरो अध्ययन गरेँ। त्यति बेलै म यो चाइनाको रेनमिन युनिभर्सिटीमा इन्टरनेसनल ल र कम्पेरेटिभ क्रिमिनल ल पढाउन जान्छु वर्षमा 2 हप्ता। त्यहाँ गएका बेला मैले चाहिँ त्यो बीआरआईको एउटा कन्सेप्ट बनाउने अहिले सी जिनपिङ एकाडेमी भन्ने संस्था खोलेको छ, त्यसको अहिले प्रेसिडेन्ट छ यो वाङ इउई भन्ने प्रोफेसर। त्यसले नै बीआरआईको धेरैजसो कम्पोनेन्टहरू लेखेको हो। उसँग लामो एक दिन कुरा गरेँ। सिंहुवा युनिभर्सिटीको एकजना प्रोफेसर पनि कुरा गर्दाखेरि उनीहरूले भनेपछि यो बीआरआई भने चाहिँ सिल्क रोडभन्दा फरक केही पनि होइन। यहाँ पैसाको लगानी पनि होइन, ऋण पनि होइन, केही पनि होइन। जम्मा के हो भन्दाखेरि एउटा बेल्टमा संयुक्त लगानी गर्ने अनि त्यसपछि अर्कोमा जाने, बनाउँदै जाने। त्यसपछि 2017मा नेपालको र चाइनाको एग्रिमेन्ट भयो। नेपाल र चाइनाको एग्रिमेन्ट हुँदाखेरि त्यो मेमोरेन्डममा के लेखिएको छ भन्दाखेरि म्युचुअल कोलाबोरेसन इन्भेस्टमेन्ट भन्यो। अनि त्यहाँ कसरी लेखिएको छ भन्दाखेरि लेबरको कस्ट गर्ने, इन्भाइरोमेन्टको कस्ट गर्ने र जुन त्यो प्रयोग हुने रिसोर्स छ त्यसको कस्ट प्रयोग गर्ने अनि लगानीको कस्ट गर्ने भनेको छ। जस्तो उदाहरणको लागि जनताले बुझ्दाखेरि दिएको सोझो हिसाबमा 2 अरबको एउटा प्रोजेक्ट बन्ने भएछ, त्यो चाहिँ चाइनाले लगानी गर्ने भएछ, पैसा चाहिँ चाइनाले ल्याउने भएछ। अब सेयर चाहिँ त्यहाँ यो लोनको कुरै होइन, यो डेटको भनौँ न यति प्रतिशतमा नेपालले लोन ल्याउने, त्यो त चाइनाको ब्याङ्कबाट ल्याउने लोन हो, बीआरआई अन्तर्गत त्यो लोनको कुरो होइन। अब हो के त भन्दाखेरि नेपालको एउटा खोलाबाट बिजुली निकालिने रहेछ अनि त्यो पानीको दाम गर्छन् दुईवटा बसेर, पर क्युसेक पानीको दाम कति गर्दा भन्दाखेरि मानिलिउँ त्यसको चाहिँ क्युसेक दाम चाहिँ मानिलिउँ अब 40 करोड भएछ भनौँ न, नेपालको लगानी कति भयो? 40 करोड भयो। त्यसले गर्ने जुन इन्भाइरोमेन्टल इम्प्याक्ट हो त्यसको कस्ट गरिन्छ। त्यो कस्टलाई पनि के गरिन्छ भन्दाखेरि मानिलिउँ अर्को फेरि 20 करोड भएछ त्यसको, त्यसो गर्दा 60 करोड भयो। त्यहाँ जति लेबर लाग्छ, लेबर त प्रोजेक्टले तलब दिने हो, तर त्यो लेबर त फेरि नेपाली हो नि। त्यो कसरी हिसाब गरिँदो रहेछ भने उसले त्यहाँ काम गर्दा आयु त बितायो, उसको इम्प्याक्ट त भयो, श्रम गर्यो, कतिपय अवस्थामा ब्लास्टिङ हुँदा रोग लाग्यो होला, यो ज्यानै जाला, यो पनि कस्टिङ गरिँदो रहेछ।
ज्यानै जाला
कस्टिङ गर्दाखेरि अब कति भयो? नेपालको 1 अरब भयो, चाइनाले ल्याएको पैसा कति? 2 अरब। यो 1 अरब र 2 अरबमा अब भोलि त्यसको बेनिफिट सेयर गर्दा 1 अरबको नेपालीले पाउने हो अनि 2 अरबको चाहिँ चाइनाले लाने हो, बेनिफिट सेयर हो, यो अरू केही पनि होइन। अब उहाँहरूले आफैले गरेको एग्रिमेन्ट पढ्नु भएको छैन अनि उहाँहरू बीआरआई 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 भन्नुहुन्छ।
भनेको यसलाई गिजोल्ने काम भयो। अहिलेको सरकार भूराजनीतिक प्रभावले बनेको हो र त्यसमा पश्चिमा इन्ट्रेस्ट छ भन्ने तर्कमा कति दम छ?
मैले उहाँहरूलाई बेनिफिट डाउट त दिनुपर्छ, तर दुईटा कुराबाट भूराजनीतिक उसमा यो पश्चिमाहरूको प्रभाव ज्यादा रह्यो भन्ने खालको कुरो म कसरी भन्छु भन्दाखेरि यो बिचमा यता 3-4 वर्ष डेमोक्रेटिक इन्स्टिट्युट भन्ने र रिपब्लिकन इन्स्टिट्युट भन्ने दुईटा डेमोक्रेटिक पार्टीको ट्रेनिङ अर्गनाइजेसन र रिपब्लिकन पार्टीको अर्गनाइजेसनले नेपालका पोलिटिकल पार्टीका सबै तहका मान्छेहरूलाई प्रशिक्षण गरे, गहिरो प्रशिक्षण गरे, पार्लियामेन्टमा पनि गरे। र उनीहरूले इन्कल्केट के गरेर मसँगै पनि कुरा गर्दा एउटा टिम आएर उनीहरूले भेटेर लामो कुरा गर्दा उसले पटक पटक मलाई के कन्भिन्स गर्न खोज्यो भने you have to have a two political party like in America. उनीहरूको थ्रस्ट नै टु पार्टीको थियो। सायद त्यसैको कारणले उहाँहरू टु पार्टीको कन्भिन्समा पुग्नुभयो, साना पार्टीलाई दोष लगाउनु भयो र संविधान संशोधन गर्ने कुरामा यो एजेन्डा उहाँहरूले ल्याउनु भयो। तर उहाँहरू कसरी संविधान संशोधन गर्नुहुन्छ मलाई थाहा छैन। यदि उहाँहरूले धर्मनिरपेक्षताको कुरा उठ्यो भने देशभरि फेरि अर्को एउटा कन्फ्लिक्ट क्रिएट हुने स्थिति छ। सङ्घीयता खारिज गर्न जनतालाई कन्भिन्स गरेर त्यसको अल्टरनेटिभ नदिएसम्म अर्को प्रब्लम छ। भनेपछि कतै यो संविधान संशोधन गर्नुपर्ने आवश्यकता त होला, तर यो संविधान संशोधनलाई यति हल्का तरिकाले लिँदाखेरि हिजो संविधान बनाएर जुन एउटा कम्तीमा कन्फ्लिक्ट त रोकिएको छ नि, त्यसलाई फेरि रिभाइभ त गर्नुहुन्न।
त्यसो भए तपाईँले बुझेअनुसार अहिले जसरी जनस्तरबाट सङ्घीयताको विषयमा प्रश्न छ, धर्मनिरपेक्षताको विषयमा प्रश्न छ, कर प्रणालीको विषयमा प्रश्न छ, यो कुरा उहाँहरूले सम्बोधन गर्नुहुन्छ?
मलाई लाग्दैन उहाँहरूले गर्न सक्नुहुन्छ, किनभने पोलिटिकल पार्टीभित्र उहाँहरूले जस्तो तरिकाले अहिले छलफल भनौँ न, यदि उहाँहरूले यो आएको 2 महिनामा देशभरिको बौद्धिकहरूसँग एउटा चरम विश्लेषणमा उहाँहरूले सहभागिता जनाएको भए, देशका हरेक बुद्धिजीवीहरू, प्राध्यापकहरू, प्रोफेसरहरूले देश यसरी जान सक्छ अगाडि भन्ने कुरो छलफल भएको भए,
इभन त्यो पार्टीभित्रकै आन्तरिक बैठकहरूमा पनि संविधान संशोधनका विषयले प्रवेश पाएका छैनन्।
यो छलफल हुँदैन।
संविधान संशोधन गर्नको निम्ति भनेर सरकार बनाउनु भएको छ। सरकार बन्नभन्दा पहिले, प्रधानमन्त्री तोक्नभन्दा पहिला संविधान संशोधन गर्नको निम्ति प्रतिवेदन बुझाउन समिति बनाउने, त्यसको निम्ति पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई त्यसको संयोजक बनाउने भन्ने सहमतिले के आशंका जन्माउँछ?
त्यसले त उहाँहरूले त्यत्रो ठुलो कुरो त्यसलाई नहेरौँ भन्छु म। त्यत्रो ठुलो कुरो त्यसलाई नहेरौँ किन भन्छु भन्दाखेरि उहाँहरूले एउटा त त्यो संविधानको त्यस्तो दिने बाहुन छेत्री आयो भने गाली हुन्छ भनेर जनजाति खोज्या हो एक। दोस्रो कुरो पश्चिमाहरूको सहयोग ल्याउन, पश्चिमाहरूको सहमति प्राप्त गर्न उहाँको अलि पश्चिमी एनजिओहरूसँग बढी सम्बन्ध छ भन्ने तरिकाले ल्याएको हो। त्यत्रो ठुलो कुरो यो होइन। तर मुख्य कुरो के हो भने उहाँहरूले गल्ती के गर्नुभयो भन्दाखेरि दुईवटा स्टेबिलिटीको पार्टीको जुन कन्सेप्ट ल्याउनु भयो, यो कन्सेप्ट मैले यहाँ तपाईँलाई मेरो आर्गुमेन्ट होइन, it's a declared American international politics हो। दुईवटा पार्टीको डेमोक्रेसी भने बेलायतको विरुद्धमा पनि हो यो चाहिँ इन्डियाको विरुद्धमा पनि हो। अनि तपाईँले हेर्नुहोस् न, तपाईँले सोचे जस्तो उहाँले दुईवटा पार्टीको एलान सम्भव छ, त्यहाँ भारत छ। अब भारतीयहरूको ठुलो एउटा यसबारेमा चिन्ता त सुरु भइसकेको छ। अब उसले कसरी भन्दाखेरि जस्तो बङ्गलादेशमा जति बेला विद्रोह भइरहेको थियो, सबै इन्डियन मिडियाहरूले बङ्गलादेशमा शेख हसिनामाथि गाली गरे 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 गरे। तर जब पछाडि भयो नि, अब अहिले त्यसलाई रिभ्यू गरेर आत्मआलोचना गर्न थालेको स्थिति छ नि। भन्दाखेरि मेन कुरो उहाँहरूले यदि साँच्चीकै राम्रो शासन चलाउनुहुन्छ भने उहाँहरूले पहिला देशको अर्थतन्त्र जो धरापमा खसिसकेको छ, रिसेसन छ, बाहिर स्टक मार्केट बढेको देखाएर भ्रमित गरिराखेको छ, उत्पादनलाई, देशको उत्पादनलाई अगाडि ल्याउने तरिकाले म उहाँहरूलाई के अनुरोध गर्छु भने आर्थिक इमर्जेन्सी घोषणा गर्नुहोस् र एउटै मात्रै अभियान देशभरि लानुहोस्। त्यो के हो भन्दाखेरि पुरै सबैले देशलाई आत्मनिर्भर बनाउन, खाद्यान्नमा, तरकारीमा, मासुमा आत्मनिर्भर बनाउन अभियान 5 वर्षमा हामी यो गरौँ र विदेश जान बन्द गरौँ भन्ने कुराको अभियान ल्याउनु भयो भने छेड्छ।
यसले एउटा परिवर्तन छेड्छ।